यो फाइनेन्स बढ्दैन है, बढ्दैन भनेर हिजो फक्लक पारेर स्टप लस गरेको, फेरि बढेर मऱ्यो। तर जे भने पनि अब चाहिँ म फाइनेन्स किन्दिनँ, हेर्नुहोस् सिधा कुरा।
तपाईँको नामै काफी छ। फाइनेन्सको राजालाई उत्तानो बनाउने, अरूलाई सर्लक्कै माथि लाने, के पारा हो?
मैले भनेको होइन, हिजै फिनिस हुन्छ भनेर।
फाइनेन्सको राजा त उता नै हो। अब हेर्नुहोस्, म त फाइनेन्स त किन्दै किन्दिनँ।
फाइनेन्सको राजा हेर्नुहोस् त, त्यो मन्जु भनेर के केटीको नाम हो? त्यस्तो गरिदिने हेप्ने एक्लै केटीलाई।
मैले भनेको होइन, फाइनेन्स बढ्छ, फाइनेन्स बढ्छ,
मन्जु भने केटाको नाम होइन है, मन्जु भने केटाको नाम होइन, ए केटीको नाम होइन, केटाको नाम हो।
हाइड्रो बढ्छ, सिमेन्टी फिनिस भनेर मैले सुरज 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 सर हिजै
त्यही केटाको नामहरू हो, केटीलाई नि केटा बनाएर।
मन्जु भनेको भगवानको नाम हो।
मैले भनेको होइन। हो, एकछिन बोल्नु दिनु न यता मैले यार। सिमेन्टी फिनिस हाइड्रो बुम बुम भनेर मैले हिजो भनेको होइन।
अँ, त्यही भएर चाहिँ ऊ शिवम चाहिँ फिनिस भयो होइन त? माउन्टेन सर, तपाईँ सर्वप्रथम फाल्यो भनेर फिनिस हुन्छ? खोइ त झारेको 800 तल।
किन झरेन हेर्नु, अब झर्नु आँटिसक्यो, 811मा आइसक्यो।
ले विल गुरु आएर तपाईँलाई दिनु होला फेरि चम्पट।
अब भोलि 790।
अब भोलि त यो हप्ताको अन्तिम कारोबार भोलि त बजार घट्ने नै होला नि। अब सेटलमेन्ट गर्नु पर्यो होला नि त फेरि।
सर, बजेट यस्तै हो।
हेलो अरुण दाई।
त्यत्रो बजार बढिसक्यो यार, सामै आउँदैन त, के पारा हो यार।
लस हानेको हाने गरेपछि गाडा हुन्छ त नि स्टप लस।
अझै पनि 1% लस छ मलाई यार, अझै पनि बढ्दै बढेन यार, बढ्दै बढेन। तर आज मैले जुन जुन कम्पनी बेचेँ नि, साला त्यो कम्पनी चाहिँ रातो भयो क्या, मलाई मजा आयो क्या। एउटा डेभलपमेन्ट ब्याङ्क र एउटा चाहिँ नि सिमेन्टी बेचिएपछि चाहिँ त्यो कम्पनी रातो भयो, मैले हरियोमै बेच्न सफल भएँ, मलाई मजा आयो।
अब हाम्रो अरुण सरले स्टप लस हान्नुभयो, भोलि डेभलपमेन्ट बढ्न सक्छ है। हिजो फाइनेन्समा स्टप लस हान्नुभएको थियो, आज सर्लक्कै गयो। केही छ भन्नु अरुण सर?
मसँग के दुश्मनी छ यार, यो 58 नम्बर ब्रोकरले मेरो चाहिँ हेर्छ कि क्या सबै कारोबार यार। मैले जे जे बेचेँ त्यही त्यही सर्किट हनाइन्छ यार।
तपाईँको सेयरबाट सबै डाटा चोरी भएछ है।
ए कुरो त्यो, अब त्यो सेयरहरूमा पनि अब जम्मा
तपाईँले भनेको होइन, सेयरमा सबै डाटा राखेको छु भनेपछि डाटा त सर्लक्कै अरूलाई चाहिँ दान गर्नु भएको छ, अनि गर्ने के?
अब उल्टो उल्टो गर्नु पऱ्यो क्या। एउटा कम्पनी जुनसुकै किने पनि होइन, अर्कै नाम लेखिदिनु पऱ्यो क्या त्यो कम्पनीको। जुन चाहिँ घटाएर किन्नु मन छ त्यो कम्पनीको नाम लेखिदिनु पऱ्यो, तर बाइङ प्राइस र सेलिङ प्राइस चाहिँ ठ्याक्कै त्यही राख्नु पऱ्यो।
अब माउन्टेन सरले पार्टी गर्छु भन्दै हुन्छ, लिटो झऱ्यो भनेर। अब तपाईँ त्यही भन्नुहोस्।
केटाले अरुण सर म डुबे, बर्बाद भए, सकिए मेरो भनेर चाहिँ नि मेसेज पठाएको छन्।
फिनिस फिनिस।
केमा चाहिँ डुबेछन्, केमा डुब्नु होला भनिहाल्नुहोस्, केमा डुब्नु हो मेसेज गरिहाल्नुहोस्। यहाँ अहिले हामी चाहिँ नि पानीमा चाहिँ डुब्नु पाएको कति मजा आउँथ्यो यो गर्मीमा तराईको एरियामा।
अब हाइड्रो पनि आज चल्यो होइन।
गर्मी बढेसँगै हाइड्रोमा चमक भनेर फेरि समाचार आउनु पऱ्यो है।
अब हाइड्रो पनि आज बढ्यो होइन, अनि भोलि पनि बढ्छ जस्तो लाग्छ तपाईँहरूलाई?
ए केमा डुब्यो भनेको त मान्डुमा डुबेको अरे, यस्तो तालले हुन्छ यार, मान्डुमा कोही डुबेको छ अहिलेसम्म? Where is Mister Prakash Pant? फेरि अहिले मलाई यार राति बेलुका पनि छोड्दैन। अरुण सर कुन सेक्टर बढ्यो, अरुण सर कुन सेक्टरमा पैसा आयो अरुण सर भन्दै खोजे खोजे गर्छन्। अहिले यहाँ भएको बेलामा चाहिँ सर्लक सर्लक हेरेर चाहिँ नोट गरे भइहाल्ने।
फ्लोर सिट खुलै छैन है, हेर्नु त अरुण सर।
होइन, पर्सि अब बिहिबार, शुक्रबार, शनिबार 3 दिन छुट्टी रहेछ है। अब 3 दिन छुट्टी भएपछि त भोलि चाहिँ सेटलमेन्ट डे नै होला। हेर्नुहोस्, भोलि चाहिँ किन्ने एकदम चाहिँ नि लो बिन्दुमा भोलि चाहिँ किन्ने एकदम अन्तिम मौका हो।
त्यस्तो सर, अरुण सर त्यस्तो सोचेर हुँदैन के सर, सेटलमेन्ट डे भनेर हुन्न के। अस्ति तपाईँको सेटलमेन्ट डे भनेर हुन्छ।
भोलि होइन, अरूले बेच्छन् कि अनि हामी चाहिँ लो लोमा गएर किन्ने हो कि, लो बिन्दुमा गएर किन्ने अन्तिम मौका हो क्या भोलि।
मार्केटमा बढाइ बढाइ बेच्छ के, आज के बेचेको छैन र सर? आज बेचेको छैन जस्तो लागेर बेचिरहेछ त, पैसा निकालिरहेछ त, किन्नेले किनिरहेछ।
यो सबै बेचेकै हो, यो सबै किनेकै हो कि। तर अब भोलि सेटलमेन्ट डे, अब उनीहरूले चाहिँ नि माथि माथि बेचेर भ्याउँछन् अनि मार्केट तल जान्छ।
त्यही भएर त्यो सेटलमेन्ट डे, त्यो हरेक दिन सेटलमेन्ट गरिरहेको हुन्छ हो सर।
मार्केट तल गएपछि अनि हामी ठ्याक्क उठाउने हो भोलि। भोलि अन्तिम उठाइ हुन्छ। बन्दी छाती यो तिमीले तानेर।
सिमेन्ट कुन कुन बेच्नुभयो अरुण सर? कुन बेच्नुभयो?
ए साँच्ची यार, मैले एउटा कुरो बिर्सेछु यार। यो समय भनेको म्युचुअल फन्ड किन्ने समय थियो यार, बल्ल याद आयो यार मलाई। ओहो।
सिमेन्टी कुन कुन फाल्नुभयो अरुण सर?
ए भयो, सब फाल्दै।
हो र सर?
भोलिदेखि बढ्न सक्छ, जहिले बढ्छ।
अनि बढेको बेलामा फाल्नुपर्छ नि त नि हिजो अस्ति।
कहाँ मैले नखाएको, बढ्दै बढ्दै जाने पनौती हो नि त।
त्यो माउन्टेन सर।
मैले एउटा पहिला नोट गरेको रहेछु कि यो अहिले यो मे महिनामा चाहिँ म्युचुअल फन्ड किन्ने समय हो भनेर नोट गरेको रहेछु। अहिले पो याद आयो त मलाई त, म्युचुअल फन्ड पो किन्ने समय हो त। हट, म्युचुअल फन्डको बारेमा अब चाहिँ विस्तृत रूपमा चाहिँ गम्भीर अध्ययन गर्नुपर्ने भयो। आज तपाईँको ब्याङ्कमा पनि भोल्युम कम छ, डिभेन्चरमा पनि भोल्युम कम छ, डेभलपमेन्टमा पनि भोल्युम कम छ, फाइनेन्समा चाहिँ अलिकति बढेछ, होटलमा कम छ, 132 174 हाइड्रो पावरमा बढेछ, इन्भेस्टमेन्टमा कम छ, लाइफ इन्सुरेन्समा कम छ, म्यानुफ्याक्चरिङमा कम छ, माइक्रो फाइनेन्समा कम छ, म्युचुअल फन्डमा चाहिँ बढेछ। हेर्नुहोस्, किनिहालेछ नि आज मुर्दाहरूले। अनि नन लाइफमा कम छ, अदर्समा कम छ, प्रमोटरमा बढेछ, अनि ट्रेडिङमा कम छ। भनेपछि सिर्फ हाइड्रो र चाहिँ तपाईँको फाइनेन्समा आज अलिकति बढी कारोबार भएको देखियो, बाँकी सबैमा कम छ। म्युचुअल फन्ड पनि अलिकति चाहिँ बढेको छ। कन्ट्रोल बी गरेर बोल्ड गर्नुपर्ने यसलाई। यो म्युचुअल फन्डको चाहिँ कहाँबाट हेर्ने हो त रिपोर्ट? म्युचुअल फन्डको न्याप र उसको लिस्ट मलाई दिनु त, कसैसँग छ भने। कुन कुन म्युचुअल फन्ड चाहिँ न्याप भ्यालुभन्दा सस्तो छ अहिले? जनताहरू म्युचुअल फन्ड 9 रुपियाँ, 9 रुपियाँ, 9 रुपियाँ, 8 रुपियाँ, 9 रुपियाँ, 9 रुपियाँ, 8 रुपियाँ, 10 रुपियाँ भनेको एलइएमएफ 10 रुपियाँ रहेछ, एलयुके 9 रुपियाँ, 8 रुपियाँ, 7 रुपियाँ, 9 रुपियाँ, 9 रुपियाँ, 8 रुपियाँ, 9 रुपियाँ, 10 रुपियाँ, एनआइसिजिएफ भनेको 10 रुपियाँ रहेछ, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 8भन्दा तल त एउटै रहेछ त यार। कस्तो तालले हुन्छ यार। न्याप भ्यालुभन्दा सस्तो।
कङ्क्री खाँदै गरेको अवस्था हो। तपाईँहरू चाहिँ एकछिन हेर्दै गर्नुहोला। मेरो चाहिँ अहिले यो सितन खाने समय रहेको छ। माथि आउनुहोस्, हकानिनुहोस्। 2100 भन्दा माथि बजार बढ्यो भने केटाहरू कहाँ गए आज? कुन चाहिँ दरबारमा छन्, कतातिर छन्? हामी गरिबको कुरा नसुनी अर्कैको रुममा गएर बस्छन् क्या हो? होइन त, यहीँ छन् त। मैले खोजेको चाहिँ प्रकाश सरलाई हो। अब खालि ल्याङ ल्याङ गर्छन् बुढाईले। आज राम्रो भोल्युम आएको ब्याङ्किङ सेक्टरमा Global IME Bank, Kumari Bank, Nabil Bank, NICA Nika, Sanima, यतिमा चाहिँ राम्रो भोल्युम आज आएको छ। 1 लाखभन्दा बढी है, 1 लाख करिब करिब 2 लाख भन्दा बढीमा चाहिँ Global, Kumari Bank, Nabil Bank, Nika र सानिमा परेको छन्। हेर्नुहोस् यो के भयो? डेभलपमेन्ट ब्याङ्क 12वटा हरियो छ, डेभलपमेन्ट ब्याङ्क 12वटा हरियो छ, 4वटा मात्रै रातो छ। तर 12वटा हरियो हुँदाखेरि पनि डेभलपमेन्ट ब्याङ्क चाहिँ किन रातो भयो? कहाँ हरायो यार घरकै साथीहरू?
र हाइड्रोको भोल्युम हेर्नुहोस् आज, हाइड्रोको
हाइड्रो र आज भोल्युम भनेको हाइड्रो र तपाईँको उसमा आएको छ हौ, के अरे हाइड्रो र फाइनेन्स, हाइड्रो फाइनेन्स अनि म्युचुअल फन्ड, हाइड्रो फाइनेन्स अनि म्युचुअल फन्ड यतिमा भोल्युम आएको।
3 दिन अगाडि र आजमा डबल हो भोल्युम हाइड्रोमा। कहाँ म्युचुअल फन्डमा आउँछ भोल्युम? माइक्रोमा घट्दै गइरहेछ होइन। अनि आज चाहिँ भोल्युम
के भोल्युम बढाएछ हौ, के घट्छ हौ?
हिजोभन्दा बढी आयो आज। अनि आज फाइनेन्सको पनि बढेको छ हेर्नुहोस् त, हिजो अस्तिभन्दा भोल्युम।
हेर्नुहोस्, फाइनेन्स भनेको तपाईँको 49 करोडबाट 71 करोडमा गएको छ क्या।
त्यही त, फाइनेन्स सर्लक्कै बढेको छ। कमर्सियल ब्याङ्क चाहिँ आज घटेको छ हिजोभन्दा।
बढ्यो नि, मलाई मतलब छैन यो फाइनेन्सको।
म्याचिङ कति छन् हौ?
हाइड्रोमा चाहिँ तपाईँको हाइड्रोमा चाहिँ 1 अर्ब 32 करोडबाट हिजो 1 अर्ब 32 करोडबाट आज 1 अर्ब 74 करोड छ क्या हाइड्रोमा।
म्याचिङ कति छन् अरुण सर? सुन्नुहोस् न, सुन्नुहोस्, म्याचिङ कति छन् यसो हेर्नुहोस् त, कुनैमा केही छन् कता कता?
हो,
यस्ता म्याचिङ स्याचिङ घाममा सुकाइदिनुहोस्।
कुनै त्यो कमर्सियल ब्याङ्क चाहिँ आज घट्यो, फाइनेन्सको बढ्यो।
घाँस हाल्नलाई म्याचिङ गराएका छन् कि कतै कुनै सेक्टरमा?
यसो गरेर कारोबार भयो भने म्याचिङ भयो म्याचिङ भयो भन्छन्, कारोबार कारोबारै हो नि यार।
जसरी भए पनि कारोबार भयो सकियो, तर म्याचिङ भयो जस्तो चित्र देखेको छैन मैले।
रकम देखाउनुलाई कसैले।
कहाँ त्यो अलिअलि भयो पो म्याचिङ गर्छ है राजन सर, हेर्नु न।
अब गौरवजी र म अब एउटै ब्रोकरमा काम गर्छौँ होइन, एउटै ब्रोकरबाट काम गर्छौँ। अनि गौरवजीले किन्नुभयो, मैले बेचेँ, एउटै सेम स्टक भन्यो भने त्यहाँ म्याचिङ देखाउँछ। अनि के कारोबारै नभएको हामीले चाहिँ के दुध भात खाएको।
भनिदिन्छु तपाईँलाई, सुन्नुहोस्। एएफपिसीमा 3264 किता, मिलमा एमएनमा 4100 किता, आरएचपिएलमा 4000 किता, एएफपिसीमा 3200 किता, जिएलएसमा 4800 किता, एसएपिएलमा 5000 किता। अनि अरू त बरु सर्वोत्तममा 4900 किता छ, मेरोमा 3000 किता छ माइक्रो फाइनेन्समा, पिएफएलमा 5000 किता छ, एनजिपिएलमा 5000 रहेछ होइन। हाइड्रोभन्दा अरूमै म्याचिङ गरेको छ। एचएलआईमा 5000 किता, ग्लोबल आइएममा 18,000 किता हेर्नुहोस् होइन। हाइड्रोमा सानो सानो मात्रै छ क्या, 3000 3000को मात्रै छ। बिएलबिएसमा 3900 किता हेर्नुहोस् होइन।
त्यो हजारको मालमा। अनि गएर केबिएलमा 4900 किता, केपिसिएलमा 3000 किता, एचपिसीमा 5000 किता, एमइएलमा 3000 किता, एमबिजेसीमा 7500 किता, एमइएनमा 9200 किता, निकामा 3000 किता, केबिएल 4800 किता, यस्तै यस्तै छ। हेर्नुहोस् त्यस्तो ठुलो मसिन छैन। हाइड्रोमा त झन् 5000 भन्दा ठुलो, त्यो 9200 किता अहिलेसम्म भेटेको त्यति हो। मैले त हाइड्रो उड्न रेडी छ भनेर 3-4 दिन अगाडिदेखि भनिरहेको छु हेर्नुहोस्। अनि जान्नेहरूले चार्ट पनि हेर्नुहोस् है, एकचोटि भनेको मैले 30 मिनटमा एक घन्टामा हेर्नुहोस्।
कसले के भनेको थियो, कसले के भनेको थियो भन्दा नि ब्रोकरको एनालाइसिस हेर्नुहोस्। ब्रोकर भनेको चाहिँ आज बेच्ने भनेको चाहिँ 57को रहेछ। एउटा 57ले बेचेछ, अर्को 38ले बेचेछ, त्यस पछाडि 44ले बेचेछ, त्यो पनि थोरै थोरै बेचेछ। बाँकी सब ब्रोकरले किनेको बढी छ। हेर्नुहोस्, टप 10मा चाहिँ 3टाले बेचेको छ भने 7वटाले चाहिँ किनेको छ। बधाई छ यहाँ सबैजनालाई।
चिन्ता नगर्नुहोस् राजन सर, फेरि एक दुई दिनमा हामी फेरि ब्याङ्क किन्छौँ।
तपाईँले किन्ने र नकिन्नेमा केही फरक पर्दैन सर।
अनि तपाईँ चाहिँ अनि अरूको कुरा गर्दा अनि चित्त साह्रै दुखाउनुहुन्छ, त्यही भएर किन्छु भनेको नि मैले।
फरक पर्दैन। किनेर मलाई केही फरक नकिनेर मलाई केही फरक, मलाई केही फरक पनि पर्दैन।
तपाईँ अरू सेक्टर बढेको तपाईँलाई साह्रै चित्त दुख्छ,
तपाईँले किन्दा नकिन्दैमा बजारलाई फरक पनि पर्दैन सर।
फरक पनि पर्दैन, फरक त केही पर्दैन कुरा गर्दा पनि। अनि अरू सेक्टर बढेको कुरा गर्दा तपाईँलाई साह्रै चित्त दुख्छ, त्यही भएर भनिदिएको है मैले चाहिँ तपाईँलाई।
मलाई सब भनेको मनपर्छ, मेरो कम्पनीको नाम लिएर चाहिँ कसैले घट्छ भन नि रिस उठ्छ मलाई। ए अविनाश भाइ, उता मात्रै बोल्ने, यता चाहिँ नबोल्ने हो, के पारा तिम्रो?
अरुण सर एकचोटि माइक्रोको चार्ट हेर्नुहोस् त, तपाईँले के देख्नुहुन्छ?
ए बुम बुम, पुरै माइक्रो पुरै बुम बुम।
माइक्रो त घट्न मानेन त, के हो?
ए पुरै बुम बुम है, माइक्रो घट्नेवाला छैन है।
म त आज बेच्न रेडी थिएँ, बेचिनँ फेरि। अनि माथि सार्दिएको गएन जान त।
यो भोल्युम चाहिँ जे होस् हिजो 5 अर्ब 84 करोडको हिजो जुन भोल्युम आएको थियो, आज चाहिँ 5.20को मात्रै आएको छ। अलिकति भोल्युम चाहिँ आज कमायो हेर्नुहोस्।
अब ब्रेकआउटको त समय तिनवटा क्यान्डल एउटै ठाउँमा बन्यो है।
भोलि
अब यहाँबाट
अलिकति भोल्युम कमाएरै आज नेप्से अलिकति मास्तिर जान सकेन कि जस्तो फिल भयो।
त्यो एउटा कुन चोराको खल्तीले के के लेखाएको थियो, भित्र कोक्रो भित्र के बाहिर के बोक्रो के लेखाएको थियो, त्यसको झन् काम लागेन। त्यो फटाएर छ, आफूले बेचेपछि जे पनि लेख्दो रहेछ त्यो कुन चाहिँ हो।
बिहान एकलट चाहिँ मार्केट रातो भएको थियो होइन, त्यतिखेर अलिक भोल्युम कम आएको छ।
हो
आज अलिकति हिजोको भन्दा आज अलिकति भोल्युम चाहिँ कम आयो, तर सम्पूर्ण ब्रोकरले चाहिँ किनेको देखियो। एउटा निकाको प्रचार प्रसार यो बिएस सरले हात उठाइरहेको जस्तो देखिन्छ, खोइ तान्दाखेरि आउँदैन, के पारा हो यो?
म त खै मोडेर हुन्छ कसरी तान्ने भनेको।
हेलो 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 सरहरू, त्यो हिमालयन लग्बी त हेर्नु त कहाँ पुऱ्यायो यार।
त्यही भने मैले त 800 बेचेको यार, म त रुन मात्रै सकेको छैन।
हेलो सर।
मैले बेचेको सबै डबल हुनुभयो। अहिले समातेको मरे बढ्दैन, 2-3% भन्दा बढ्दैन दिनमा।
ब्याङ्कहरूले नै राइट दिने हल्लाउनु थाल्छ अझ के मार्केटमा।
अब यो विषयमा राजन सरलाई थाहा होला है, मलाई चाहिँ केही थाहा छैन कुरा।
मलाई कहाँबाट थाहा हुने, मलाई सोधेर दिने होइन सर।
राइट दियो भने चाहिँ ब्याङ्क चाहिँ आमामा उड्छन् है, उड्छन् सरहरू है। कता भनेर नसोध्नु है कसैले मलाई फेरि। अनि बिएस सर आज के गर्नुभयो त? हेरेर बस्या हो?
कोही थपियो, कोही बेचियो सर।
मैले पनि त्यस्तै गरेँ होइन, एउटा चाहिँ सर्किट चाहिँ लागेको हेर्नुहोस् होइन, हिजो इन्ट्राडे गरेको आज सर्किट हाल्नु हेर्नुहोस्।
दाइ, अरुण दाइले यो यता नबोल्ने भन्नु थियो। म त अब दाइ उफ्री उफ्री किने हेर्नु चङरङ्गै परेँ, त्यही भएर म शान्त भएँ, म बोलिनँ। हेर्नुहोस् अरुण दाइ।
हेर भाइ, मार्केटमा
अनि अविनाश भाइ के गर्दै?
जनताहरू के गर्छन् भने अरुण दाइ के किन्ने भनेर मलाई सोध्छन्, अनि मैले एउटा यसको नाम दिन्छु, अनि अर्काको भरमा किनेर डुब्यो भने म जान्दिनँ, हेर सिधा कुरो। मलाई सोध्दै नसोध्नु, म भन्दै भन्दिनँ, डुब्ने चान्सै हुँदैन।
अविनाश भाइ त मान्दैन भने पनि के आफै भन्छ, मलाई त भन्नु पर्यो नि दाइ, जनताहरूलाई नभने नि।
हामीले भनेको सबै मिल्ने भएको अहिले म धनी हुन्थ्यो होला, किन गरिब भएर यहाँ क्युआर किन क्युआर राखेर हिँड्छु म यहाँ?
धनी मात्र होइन, कहाँ विदेशमा बसी भइन्छ दाइ। 10वटा भन्दा 3टा मिल्ने हो नि दाइ, त्यो 3टा फेरि जसले नि मिलाउँछ। अब मान्छेले त्यत्तिकै सोध्छन्।
यस्तो गर्ने हो, किन्दै जाने हो।
होइन होइन, अस्ति सन्जु दाइले 30वटा दिएर त एउटा मिलेन यार, कहाँ 10मा किन्ने।
म त हातैतिर ठोक्के हेर्नु, 440मा बेचेको हातैलाई 899 हालियो आज, तर लक्कै 2100मा बेच्ने लक्ष्यका साथ।
आफ्नै सेयर किनेकालाई आफै डबल नाफा दियो, डबल भन्दा पनि बढी।
ओइ तिमी यो पनि किने भन्छौ, त्यो पनि किने भन्छौ, कतिवटा सेयर छ पनि पोर्टफोलियोमा?
धेरै हुनु पर्दैन कि, खेलकुद गरिराख्ने हो नि दाइ।
आज
म त्यो लङ टर्म भन्नेवाला हुन्न, मसित जे हो आज हो भोलि हो वाला हो।
एउटाको एक्जिट भएपछि अर्को एन्ट्री हुन्छ होइन, अर्को 2 दिनपछि अर्को एक्जिट हुन्छ भने आजै एन्ट्री हुन्छ होइन भाइ?
हो त्यो त 2 दिनपछि एउटा एक्जिट हुनलाई रेडी छ त। अब भोलि पनि 10% बढ्दै भने त अनि 20-25% आइहाल्छ।
होइन सर, भोलि के करेक्सन आउँछ र? भोलि पर्सि बिदा छ फेरि।
भोलि झन् भुरुट कुट लाएर मार्केट बढ्छ सरहरू, हेर्नु।
पर्सि त बिदा छ है फेरि।
कसले बहुत मिठो खानेकुरा खाइरह
आज पोर्टफोलियो राम्रो बढ्यो होला नि त, मिठो खाना खाइहाल्छ नि।
कुरा। ए के हो अरुण दाई, मिठो गइसक्नु भयो ममा खान? अरुण दाई त क्या छिटो जानुभयो यार। आज साँझ सुन्नुपर्छ अरुण दाईको गफ। खै त प्रकाश दाई त आउनु होइन नत्र हेलो गाइज हो कि हाई गाइज भन्दै त आउनु पर्ने हो। प्रकाश दाई रिसाउनु रहेछ।
होइन, अनि आज फाइनेन्स त्यति राम्रो बढ्दा पनि हाम्रो दाइको स्क्रिप्ट चाहिँ सर्किट किन हान्न सक्यो भने क्या।
खै पिएमको स्यालेरी सेभ हुन्न क्या अरे, के भन्नुको रिया दिदी? पिएमलाई सम्झिनु एक्कासी। के आयो त निष्कर्ष? आजको क्यान्डल कस्तो बन्यो सरहरू? म अघि उसको सुन्ने
राम्रो क्यान्डल, एकदम राम्रो क्यान्डल।
क्यान्डल भ्यालिड भयो हिजोको भनेपछि अब ब्रेकआउटतिर गइयो हामी, अब माथि जो हो भनेपछि करेक्सन आउँछ भोलि।
अब त सबै
भोलि करेक्सन आउँछ जस्तो त लाग्दैन सरहरू यसपालि।
फाइनान्समा त करेक्सन आउँछ सर।
तर यस्तो सर,
फाइनान्समा हजुरको यो
ए अब सेक्टर वाइज त रोटेसन पनि हुन पर्यो, करेक्सन नि हुन पर्यो, स्प्लिट वाइज पनि हुन पर्यो।
त्यस्तो लाग्यो मलाई सर।
होइन, फाइनान्समा हजुरको हेर्नु धेरै दिनदेखि मार्केट उछाल्ने र अनि बेच्ने मात्रै काम भइरहेछ क्या।
15 गतेसम्म करेक्सन आउँदैन कि? सुन्नु सुन्नु, होइन होइन, 15 गतेसम्म करेक्सन आउँदैन।
त्यसले गर्दा चाहिँ त्यो माथि जानै सक्दैन।
15 गते के बहाना बनाउँछन् हेरौँ।
हजुरको फाइनेन्समा हेर्नु न
15 गते त रमाइलो हुन सक्छ। अब बजेट भाषणको दिन जे होस् खत्रै रमाइलो हुन पायो।
के रमाइलो हुन्छ त्यो दिन, मार्केट बन्द हुन्छ।
मार्केट त बन्द हुन्छ। 15 गते के छ र? ए 14 गतेतिर रमाइलो हुन्छ नि त, 16 गते रमाइलो हुन्छ।
15 गते त
जे होस् यो हप्ता चाहिँ कि मिठो कमाइन्छ कि मिठो गुमाएर टाउका पुरपुरा लाएर बसाइन्छ, त्यति मलाई थाहा छ।
होइन, अब के बहाना, राम्रो बहाना बनाउँछन् कि नराम्रो हेरौँ 15 गते।
अर्को लिएर आऊ।
यस्तो हो सरहरू, तपाईँहरूले जे जे यहाँ आएर जो जो जे जे विश्लेषण गरे पनि मार्केट अब माथि नगई सुख छैन भन्ने कुरो सबैले बुझ्न पर्यो। त्यो ढर्का त्यो, तर पनि त्यस्ता कुरा सुनेर हुन्न, यहाँ मार्केट माथि नै जाने हो।
बजार अविनाश भाइ, बजार बढेर 2200
मार्केट
हजुर।
गयो भने जति राम्रो आए पनि मान्छेले बेच्न छोड्दैन। यदि त्यो बजेट आउनुभन्दा पहिले घटेर 2100 2000तिर आयो भने नराम्रो आए पनि माथि नै जान्छ। ल,
सर 2280लाई, सर 2280लाई टेस्ट गर्न जान्छ र योपालि?
त्यो नराम्रो केही आउँदैन है।
यसो दाइ,
त्यो चाहिँ थाहा छैन है, त्यो चाहिँ थाहा छैन।
बजारले धेरैचोटि झुक्कायो, 2200 2300 जाँदै खस्दै गऱ्यो, यसपालि नखस्नु त मान्छे अब ढुक्क चारचोटि बेच्न पाइएन, टुप्पा बेचेर फेदा किन्न पाइने भए कति मिठो फाइदा हुन्छ भन्दै मनगढन्ते कुरा गर्दै बसेछन्।
यसपालि 22
तिनी मान्छेले ट्याप बेचेर फेरि 2300मा गएर किन्न पर्यो भने के हुन्छ?
यस
डुब्दैनन् तिनीहरू?
यसपालि त 2200लाई मलाई लाग्छ सजिलै ब्रेकआउट गर्छ जस्तो लाग्छ।
नत्र हाइड्रो र ब्याङ्क सँगसँगै अगाडि बढ्दै बढ्थेनन् क्या, यदि सेक्टर वाइज स्विङ हुने हो भने।
हो नि। हो, दुईटा दुईटा सेक्टरले लिड गरेपछि कुनैले पनि छेक्नै सक्दैन, अरू त सब पछाडि पछाडि दगुर्ने।
अनि
हजुरको अब माइक्रो फाइनेन्सले लिड गर्दैछ, ब्याङ्कले लिड गर्दैछ, अनि हाइड्रोले लिड गर्यो भने त कसले रोक्न सक्छ र त्यसपछि?
अब
अलि अलिअलि फाइनेन्सै धकालिरहेछ होइन।
अरू त त्यसै दगुरिहाल्छ। फाइनेन्सले धकालिरहेन, फाइनेन्समा त फाइनेन्समा हजुरको लेखेर राख्नु, माथि लगेर यो खालि बेच्ने काम भइरहेछ, एकुमुलेसन डिस्ट्रिब्युसनमा गएर हेर्नु, हजुरको क्लियर कट बियरिस डाइभर्जेन्स छ, हजुरले हेरेर राख्नु, त्यसलाई नोटिस गरिराख्नु।
फन्डामेन्टल्ली स्ट्रङ लाइफ र नन लाइफ हुँदै गएको
यस्तो गरौँ सर, अरूको चिन्ता नगरौँ सर, अरूको चिन्ता
खालि माथि लगेर बेच्ने मात्रै काम भइरहेछ, त्यही भएर बेच्ने काम पनि गर्नु होला।
छ। फाइनेन्स पनि बढ्न पायो यो लेभलमा, कुनै पनि बेरिसतिर जान्न।
होइन हौ, यस्तो हो कि यो एउटा एउटा शब्द चाहिँ यो मलाई साह्रै चित्त बुझ्दैन हो। यो अरूको चिन्ता नगरौँ भन्ने यो थेगो अचल होइन। यो जथेर मान्छे बोल्दै गर्दाखेरि यही अरूको चिन्ता नगरौँ आफ्नो गरौँ भन्दै आउँछन्। यो दुनियाँ मान्छे बोलेका हुन्छन् भने आफ्नो तर्क राख्दाखेरि यो डिस्टर्ब गर्नु किन पर्यो पाण्डे सर?
अरूको चिन्ता नगरौँ भन्नु पनि, अरूको चिन्ता नगरौँ भन्नु पनि त्यो चिन्ता गर्नु हो के।
यस्तो है राजन सर, यस्तो हो क्या, अब अरू जेसुकै गरोस् न, उसले घाटा घाटा भयो भने तपाईँले तिर्दिने हो, तपाईँहरूले तिर्दिने हो।
जसले भन्छ नि, जसले भन्छ नि,
ए पाण्डे सर पनि धर्का खस्छ कि आवाज झुक्किन्छु यार। यो अरूको चिन्ता नगरौँ यस्तो यो ठिक होइन कि। यो छलफल गर्ने क्रममा उहाँले आफ्नो धारणा राख्नुभयो, के देख्नुभएको छ भन्दै हुनुहुन्छ नि, सुन्नेले सुन्छन् नसुन्नेले सुन्दैनन्।
जसले भन्छ त्यस्तो, जसले अरूको चिन्ता नगरौँ
चाहिँ एउटाले ब्याङ्क नराम्रो भन्छ, अर्कोले अर्को सेक्टर नराम्रो भन्छ, त्यो चाहिँ गलत हो क्या सर।
जसले होइन होइन, अरूको चिन्ता नगरौँ भन्ने चिन्ता गरिरहेको छ।
होइन सर, एउटा के हुन्छ भने एउटा व्यक्तिले किन्न पाउँछ भने उसले बेच्न पनि पाउनु पर्यो। उसले कति दिन किनेर बस्ने, प्रोफिट बुक गर्दै ऊ पनि सेक्टर रोटेट हुन पाउनु पर्यो। उसले सधैँ किने हुन्थ्यो, उसले बेच्नै नपाउने, उसले किन्न मात्रै पाउने, उसले बाई अर्डर राख्न मात्रै पाउने, फेरि सेल अर्डर राख्दा रिसाउने, त्यस्तो गर्नु भएन नि सर।
अनि यो अरूको चिन्ता नगरौँ भन्ने मान्छे जुन जुन छन् नि, उनीहरूले नै अरूको चिन्ता गरिरहेको छ कि, नत्र भने अरूको कुरा बोल्दाखेरि उनीहरूलाई किन पिर पर्नु पर्ने होइन?
अरूको चिन्ता गरेन भन्दा क्लब हाउसै बन्द भइहाल्छ नि।
उसले पनि किन्न पाउनु पर्यो, उसले पनि बेच्न पाउनु पर्यो के। सबैभन्दा मेन कुरो त्यो हो। ऊ पनि बजारको मान्छे हो, किन्न पाउनु पर्यो, बेच्न पाउनु पर्यो, टेको पनि राख्नु पाउनु पर्यो, जे पनि गर्न पाउनु पर्यो नि, उसले अधिकारले पाएको हो। हामीले किन किन त्यसमा टाउको दुखाउने?
भयो त्यो अरूले हरेकले आफूले देखेको कुरा राख्छन् भने उहाँले आफूले देखेको कुरा राख्दै हुनुहुन्छ, त्यहाँदेखि उहाँलाई डिस्टर्ब किन गर्नु पर्यो बोल्नमा भनेको कि। अरूको चिन्ता होस् या आफ्नो धारणा होस्, आफ्नो स्वेच्छा होस् होइन, वा आफ्नो विज्ञापन होस् होइन, एक किसिमको के दुष्कर के हो उहाँले भन्न खोजेको कुरा त पुरा सुनौ न, त्यो चिन्ता र नचिन्ताको कुरो होइन, एउटै शब्द एउटै लगाएर बोल्नु भन्ने कुरो होइन नि त, उहाँले धारणा राख्न सुन्नु भनेको के।
यो यस्तो हो कि मार्केटमा विज्ञापन गर्नुभन्दा पनि एउटा सेक्टर त रोटेसन गर्छ नै होइन, सेक्टर रोटेसन नगरिकन त यो इन्डेक्स चल्दै चल्दैन। तर पनि जुन हिसाबले अब सेक्टरमा भनिरहेछन् अहिले फाइनेन्स माथि पुऱ्याउँछु माथि पुऱ्याउँछु, तर मलाई त लाग्दैन कुनै एङ्गलबाट त माथि जाने लक्षण त्यसले देखाइरहेछ। बस यसमा के छ भने धेरैलाई टोपी लगाउने काम भइरहेछ। आजको फ्लोर सिटले पनि देखाइरहेछ त्यो कुरा। 41ले भयङ्कर बेचेछ हेर्नु,
सर फाइनेन्समा नराम्रो के देख्नुभयो हजुरले?
अनि फाइनेन्समा पिएफएल मात्रै छ सर।
राम्रो छ भन्नु न, इपिएस 2 र 1 माइनसमा इपिएस।
होइन, finance equals to PFL, PFL equals to finance.
Bonus के दिन्छ र के हजुरले खानुहुन्छ?
छोड्नु त सुनेर आज तपाईँले इन्डिकेटर नराम्रो त के छैन, बुलिन्जर ब्यान्डको मिडमा छोएर माथि
यत्रो पैसा चाहिँ के टोपी लगाउने हुन्छ फाइनेन्समा?
एमएफआई सब राम्रो छ त।
बोलिङ्गर ब्यान्ड आरएसआई त अहिले तत्कालको लागि राम्रो छ। जसले हजुरको जुन अलिक सोझा लगानीकर्ता हुन्छन् उनीहरू त अलि लङ टर्मको लागि हेरेर गर्छन् नि, लङ टर्ममा त
हाइड्रोको पैसा चाहिँ के भन्नुहुन्छ त्यसो भने? हाइड्रोको पैसा, फाइनेन्सको पैसा, माइक्रोको पैसा के भन्नुहुन्छ त्यसो भने?
आफूसँग भएको होल्डिङ भएको बाहेक
हाइड्रोले त कम कम प्राइसमा भएकोले पनि 5-10% इपिएस 5-10% बोनस दिने क्षमता त छ। हजुरको यो फाइनेन्सले के नै दिन्छ रिटर्न?
ए तपाईँ नयाँ हो?
हाइड्रो कतिवटा कम्पनी छ आज तपाईँलाई? त्यो भन्नुहोस् त पहिला।
सरले भने जस्तो अनुसारले आज
तपाईँले बोनसको कुरा गर्नुभयो।
मैले भन्न खोजेको एउटा
गन्ध दुइटै मिलेन है।
तिनले पनि राम्रो बोनस दिइरहेको।
बुल सर तपाईँको छन्द र गन्ध दुइटै मिलेन।
हजुरहरूले त्यो हामीलाई थाहा छ नि कति कतिलाई टोपी लगाउनु भएको छ भन्ने कुरा त हामीले पनि एनालिसिस गरेर बसिरहेका हुन्छौँ।
नलाउनु नि त बुल सर, तपाईँ त नामै बुल रेखेर झन् टोपी लाउन आउनु भएको बियरमा।
अरे बाबा,
हाइड्रोको पैसा, माइक्रोको पैसा, पैसा मान्छे
सर एउटा पोखरामा टोपी लगायो होला, सबैमा कुरा नगरौँ न। एउटा स्क्रिनमा टोपी लगाउँछ सक्छ होला त सबै फाइनेन्सियल 14वटा
फाइनेन्स, ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क सबैलाई चाहिँ किन चाहिँ त्यो एउटा हिसाबले चाहिँ कुरा गर्नु पर्यो र समग्र इन्डेक्सको कुरा गरौँ न, स्क्रिप्टको कुरा गर्नु पर्यो।
समग्र इन्डेक्सको कुरा गर्दा त समग्र इन्डेक्समा त अहिले त बुल आएकै हो नि, बुल आउँछ अब छिटै।
आफूसँग होल्डिङ
मैले अहिले स्क्रिनसट हाल्नु भने हालिदिन सक्छु होइन, मसँग धेरै फाइनेन्स छैन।
भनेपछि दुखी आत्मा थपिएकै हो त? दुखी आत्माको दुखी आत्माहरू थपिएकै हो त?
सबै बढ्छ है,
हुन्छ साथीहरू, खेदो खन्नुहोस्, जति खेदो खन्नुहुन्छ जति माथि नै जाने हो नि, जुन सेक्टर भए पनि।
उहाँ चाहिँ डेभलपमेन्ट ब्याङ्कको पीडित
बुल सरलाई चाहिँ खासमा कुन सेक्टरमा चाहिँ चामा आउनु पर्यो भनेको के?
अब त्यो त सोध्नु न पुरुषोत्तम सर, उहाँले के भन्नुहुन्छ?
एउटा सेक्टर लिड गरेर लिड गर्छ र
यो क्लब हाउसमा
मैले त
गर्नुभयो क्या सर?
यसमा धेरैचोटि मैले
कुन सेक्टर
हजुरको मार्केट यदि दिगो रूपमा लैजानु पर्छ भने हजुरको सबै सेक्टर राम्ररी माथि जानु पर्यो के, त्यसले गर्दा बल्ल बुल आउँछ।
जे जे होल्डिङ
एकै दिनमा जान्छ सर सबै सेक्टर?
हेर्दै
सबै सेक्टर एक दिनमै जान्छ?
उडिराखेको कम्पनीहरू कुनको इपिएस राम्रो देखिरहनु भएको छ तपाईँले? हेर्नु त, यो लो क्याप कुनको चाहिँ राम्रो उ त देख्नुभएको छ इपिएस? सबै नन फन्डामेन्टल स्टकहरू उडेको उडे छ नि त अहिलेसम्म त खोइ। कुन चाहिँ राम्रो इपिएस?
मैले त्यही त भन्दैछु, जुन नन फन्डामेन्टल स्टकमा लगाएछन् तिनैमा त डुबिराख्नु मान्छे।
अरे सर त्यो नहेर्नु के, सर त्यो नहेर्नु के, सुन्नु सुन्नु, त्यो नहेर्नु के, त्यसरी हेरेपछि तपाईँको गोर्खा फाइनेन्समा 1000 पुग्ने स्क्रिप्ट हो र?
छोटो गेमको लागि जाँदा
पोखरा फाइनेन्स 1000 पुग्ने स्क्रिप्ट हो र? त्यसरी हेर्नु हो भने
कुन स्क्रिप्ट कतिमा पुग्दाखेरि चाहिँ टोपी लाग्छ लु भन्नु?
बोल्नु
स्क्रिप्ट कतिमा पुगेपछि टोपी लाग्छ भन्नु त बुल सर मलाई।
कम्पनीको मूल्य कति राख्ने सरले तोकिदिनु पर्यो, अब सरले तोकिदिनु।
एकैचोटि नसोधौँ, सबैले पालै पालो सोधौँ न। उहाँलाई एकैचोटि सबैले सोद्धाखेरि अलमल हुन्छ कि, उहाँलाई धार चाहिँ बोल्न दिनु, एकान्त पालै पालो सोध्नुहोस् न।
पिएफएल हजुरको यति माथि जाने स्टक हजुरले के देख्नुभएको थियो र यति माथि गयो? हजुरहरूले मलाई दिनु न यसको जवाब।
तपाईँ मलाई बताउनु, 1000 रुपियाँ बराबरको बोनस दिने कुन ब्याङ्क छ ल अहिले बताइदिनु त।
1000 रुपियाँ, हजारको बराबर
1000 पुग्यो, 1000 कुनै ब्याङ्कको पुग्यो, अहिले कुन ब्याङ्कको अवस्था छ र त्यत्रो राम्रो बोनस दिने?
हजुरले फाइनेन्स भन्नु न कुन छ त्यस्तो?
सबै नेपालमा त्यस्तो दुई चार स्क्रिप्ट ब्याङ्क देखाउनु न राम्रो बोनस दिने।
कुन एउटा स्टक चाहिँ नि यो यति माथि जान सक्छ र यति तल जान सक्छ भनेर तपाईँ त्यो प्राइसले उतो गर्ने मान्छे को हो तपाईँ? त्यो प्राइस यतिसम्म मात्रै जानुपर्छ भनेर भन्ने मान्छे तपाईँ को हो? त्यसको प्राइस चाहे इपिएस कम होस् चाहे जेसुकै होस्, 500 स्टक भोलि 1500 जानु हुँदैन भनेर भन्नु मिल्छ तपाईँले? जति जति पनि जान सक्छ।
पुऱ्याउन सक्नुहुन्छ कि कुनै पनि स्टकलाई हजुरले किन्नु, माथि लैजानु, 1500 पुऱ्याउनु, 2000 पुऱ्याउनु, तर क्लब हाउसमा यो आएर नभन्नु कि यो यति जान्छ, वो उति जान्छ, यति माथि लैजान्छु, यतिमा लगेर बेच्छु, त्यो भन्न हजुरहरूले पाउनुहुन्न। त्यसको निर्णय हजुरहरूले गर्ने होइन, त्यो मार्केटलाई स्वतः छोडिदिनु, आफै गर्छ त्यो मार्केटले डिसिजन।
तपाईँले भनेको
होइन, हामी पनि त्यही भनिरहेछौँ त सर।
कसले के भन्छ भन्न दिनु न, तपाईँ त्यसको पछाडि किन दौडिनुहुन्छ?
तपाईँलाई टाउको किन दुख्यो त नि आज एक्कासी?
सबको स्वतन्त्रता छ भनेर कहाँ छ
मार्केटले डिटरमाइन गर्छ भनेर हामी त्यही भनिरहेछौँ सर।
मार्केटले त डिटरमाइन गरेर बढेकै छ नि, बढ्ने बढ्दैछन्, घट्ने घट्दैछन् त, अनि यसमा टाउको दुखाइ के को त?
होइन, लाइनमा आइसक्नुभयो सर, यो कुरा सक्यो, लाइनमा आइसक्नुभयो सर। मार्केट डिटरमाइन गर्छ भनिसक्नुभयो त लास्टमा आएर। उहाँले कुरा सकिहाल्नु भयो।
टेक्निकल हेर्छन्, फन्डामेन्टल हेर्छन्। तपाईँ मात्रै एक्लै होइन यहाँ टेक्निकल हेर्ने, बियरिस डाइभर्जेन्स हेर्ने, बुलिस डाइभर्जेन्स हेर्ने, एमएसिडी के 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 हेर्ने, तपाईँ मात्रै छैन यहाँनिर, तपाईँभन्दा धेरै जान्ने पनि छन् होला यहाँनिर।
त्यो जान्ने भएर त धेरैले गुम खाइरहेछन् त मार्केटमा।
कहाँको ट्रेन्ड लाइन
सबै सबै जानेर पनि मार्केटले जाने त्यो हुँदैन कि, त्यो त एउटा एनालाइसिस गर्ने मात्र हो कि टुल्स, त्यो जान्दैन सबै 100% मिल्दैन नि।
क्लाउड
होइन, क्लब हाउसमा आफूसँग जे जे होल्डिङ छ नि त्यही त्यही भनिदिनु पऱ्यो क्या।
यो बिएस सरले यार यो एचएचएल किन नबढाएको यार?
आज मलाई खुसी लाग्यो, मार्केट बढाएर अग्रवाल सरले बेच्न पाउनु त्यो चिजको कुरामा मलाई खुसी लाग्यो।
त्यो त पुरै पोखराको शक्ति कि त सल्टायो बुढाले।
फसिराख्नेको देखेँ।
बेचेको मात्रै
सल्टायो सल्टायो, अब कतिलाई फसायो, अब आफू निस्किन्छ अनि फेरि अर्को स्टकको फेरि आएर यिनैका चेला चपेटाहरूले अनि माथि यो लैजान्छ ऊ लैजान्छ भन्दै गीत गाउँछन् फेरि।
सुन्नु
तपाईँहरू एउटा हेर्नु त 10
घोडा भनेको उसले चाहिँ सधैँभरि राख्ने घाटा।
तपाईँको थाहा नै पाउँदैन।
हजुरहरूले सही कुरा गरेकोलाई पचाउन सक्नु पर्यो कि त्यो हामी माथि आएर बोल्न खोज्दा हाम्रो माइक अफ गरिदिने, हामीलाई फालिदिने होइन, यस्तो यस्तो काम हुन्छ क्लब हाउसमा, हामीले देखेको छैनौँ।
बोल्नु सर, बोल्नुहोस्। तपाईँलाई आधी घन्टा समय छुट्याइन्छ, ल बोल्नु सर, लागेको कुरा राख्नुहोस्।
अनि हजुरको प्रफिट भाइ र ऊ हजुरको अर्को हाम्रा सर जुन हुनुहुन्छ उहाँ त खतमै हुनुहुन्छ एकदम मार्केटप्रति, कहिले पनि सकारात्मक हुनुहुन्न। मार्केट जब उहाँहरूले किनिसकेको हुन्छ त्यतिखेर बुल बुल ए माथि गयो माथि गयो भन्ने, अनि जब चाहिँ आफूहरूले सेल गर्छन् त्यसपछि तल आउने, अब त खतमै हुने भयो, बर्बादै हुने भयो भन्ने हुन् यस्ता खालले। अनि मार्केट कहिले उँभो लाग्ने, हामी यो 3200 नपुगेको यही कारण हो। यी दुई चारजनाले कमाउँछन्, अरू सबैले गुमाइरहेछन्। जब सबैले गुमाउँछन् त को सेयर मार्केटप्रति सकारात्मक भएर छिर्छ र? हजुरले एकजनालाई डुबाउनु भने उसले 10 जनालाई गएर भन्छ यो सेयर बजारमा छिर्न हुन्न भनेर, अनि त्यो 10 जना छिर्दैनन् भनेपछि कसरी मार्केट अगाडि जान्छ?
पहिलो कुरो त सर मार्केट,
सोच्नु भएको छ हजुरहरूले कहिल्यै? त्यही भएर मार्केट सधैँभरि अगाडि जानको लागि त हजुरको थोरै थोरै रोटेसन हुन पर्यो नि। एकै दिन हजुरले सर्किट लगाउनुहुन्छ, 4 दिनमा एउटा स्टक हजुरको 300 हुन्छ भने ऊ त यसलाई 800 पुऱ्याइदिनुहुन्छ 4 दिन सर्किट लगाएर, अनि त्यसपछि चाहिँ फेरि सेल गर्नुहुन्छ, निस्किनुहुन्छ। अनि जुन फसेका हुन्, जुन लोन लिएर बसेका हुन्, जुन के के गरेर बसेका हुन्छन्, ती त फसेर बसे माथि, अनि उनीहरूको त कहिले स्टक पुग्दैन, भएका पैसा सिद्धिसके, अनि उनीहरूले के गर्ने बिचरा?
अनि सर चारवटा सर्किट हानेको, लगातार चारवटा सर्किट हानेको स्टकमा किन जानु पर्यो त नि सर? किन जानु पर्यो लोन लिएर?
अनि चारवटा सर्किट हान्दाखेरि हजुरले किन बेच्नु भएन सर?
मैले हजुरलाई त्यो मैले त्यो भन्न खोजेको कारण के हो भने हजुरले बुझ्नु भएन मेरो थ्योरी।
लगातार चारवटा सर्किट हानिसके पछाडि त प्रोफिट बुक आइहाल्छ त सर, अलिअलि प्रोफिट बुक आइहाल्छ त।
मैले भन्न खोजेको कुरा बुझ्नु न पहिला हजुरले, कुरा नबुझिकन किन पहिला मेरो पुरा कुरा सुन्नु, कुरा नहुँदै हजुरले त्यो कुरा रोक्नुहुन्छ किन? त्यो सर्किट हान्ने क्रम हजुरको यस्तो हुन्छ, सर्किट हान्ने क्रममा हजुर सुन्नु, हजुरको सधैँभरि पुराना लगानीकर्ताले त यी कुराहरू बुझेका हुन्छन्।
हुन्छ सर, हुन्छ, कन्टिन्यू गर्नुहोस्। आज बुल सरको सुन्ने है आज।
हामी जस्तो अब 1.5 2 वर्ष 3 वर्ष 4 वर्ष लगाएर बसेकालाई त यो सब थाहा छ, तर जुन यो मार्केटमा त नयाँ त आइरहेको हुन्छन् नि, आउँदैनन् नि सर?
ए सर, तपाईँले मात्रै फन्डामेन्टल स्टक किनेको छैन होला, यहाँ सबैले किनेका छन्। फन्डामेन्टल स्टक भन्नु खोज्नुभयो तपाईँले, सबैले किनेका छन्।
नयाँ मान्छे आउँदैनन् र यो स्टकमा मार्केट बढ्दाखेरि त नयाँको इन्ट्री हुन्छ नि त, हुँदैन र?
सर, जो नयाँ मान्छे ऊ त क्लब हाउसको कुरा पनि सुन्दैन कि, उसले कसरी थाहा पाउँछ यतिमा किन्ने भनेर?
हो। अरे क्लब हाउस कसरी किन उसले हजुर जस्ताका युट्युबमा इन्टरभ्यू कता कता सुनेर आउँछन्, उनीहरू पनि लगानीप्रति आकर्षित हुन्छन्, जसलाई पनि पैसा कमाउन मन लाग्छ।
ल है सर, मेरो पालो आएपछि मेरो पालो आयो भनिदिनु है, म बोल्छु।
एउटाले भन्छ ए मेरो यतिमा थियो यतिमा पुग्यो, मैले त बेचेँ या मलाई त बहुत फाइदा भयो भन्छ। अनि अर्को नयाँ त म पनि लगानी गर्छु, अहिले म छिर्छु, पछि त म बेचेर माथि गएर नै बेच्छु नि भनेर ऊ छिर्छ। बिचरा ऊ त उसलाई थाहा छैन त्यो प्राइस 300बाट 600 पुऱ्याइएको चिज त उसलाई थाहा हुन्न त्यतिखेर इन्ट्री गर्दा। अनि जब ऊ माथि गएर किनेको हुन्छ त्यसपछि त्यसले त्यो 600 देख्नै पाउँदैन, किनकि त्यो फेरि 300 नआइकन त्यो जाँदै जान्न माथि।
त्यसैले बिना अध्ययन मार्केट नछिरौँ भनेर तपाईँले एउटा अभियान चलाउनु पर्यो त।
हजुरहरूले हो, मैले भन्न खोजेको मार्केटलाई यदि स्टेबिलिटी दिन यदि हामी चाह्यौँ भने हामीले दिने हो क्या मार्केटलाई स्टेबिलिटी। हजुरले सर्किट किन लगाउने? सबै स्टकलाई हजुरले रोटेसन बाई थोरै बढाउनु न।
अनि त्यो मार्केट त दिगो तरिकाले बढ्छ नि। त्यो कि त्यो किन
हुन्छ सर, हुन्छ, लिस्ट बनाउनु, लिस्ट हुन्छ सर, हुन्छ। भोलिदेखि म चाहिँ रोटेसन वाइज बढाइदिन्छु। तपाईँ लिस्ट बनाएर मलाई सेयर गरिदिनुहोस्, पहिला कुन, दोस्रो कुन, तेस्रो कुन भनेर, अनि म त्यही अनुसारले रोटेसन वाइज बढाइदिन्छु।
हुन्छ सर, मेरो यदि
अनि बुल सर,
बुल सरलाई एउटा कुरा सोध्नु पर्यो।
गौतम सर मेरो पनि गरिदिनु है, त्यही मेरो तपाईँले मेरो पनि गरिदिनु है।
मेरो एउटा क्वेसन, म मेरो सानो क्वेसन राखिहालेँ।
एक मिनट सबै साइलेन्ट हुनु, मेरो कुरा कुराहरू म गर्न चाहेँ।
एकैछिन बुल सरले एउटा कुरा भनिदिनु न मलाई। मसँग 1 लाख रुपियाँ छ, मैले मेरो 1 लाख रुपियाँको जिम्मा लिने कि पुरै मार्केटको जिम्मा लिने हो भने कि
मेरो यदि बस चल्थ्यो भने मैले यो दिनभरिमा 2% बढ्न दिने, 2% घट्न दिने, त्योभन्दा बढ्नै नदिने हुन्थ्यो। त्यही नै रुल लगाइदिन्थेँ।
तपाईँको बस चल्थ्यो भने तपाईँ चाहिँ मान्छे, तपाईँ ड्राइभर हुनुहुन्थ्यो। हेर्नुहोस्, तपाईँको बस चल्थ्यो भने तपाईँ ड्राइभर
हुनुहुन्थ्यो। चाहिँ भ्याकेन्सी खाली छ, त्यतातिर जानु पर्यो। राम्रो राम्रो नियम।
अनि 2% बढ्दा र यहाँ सुन्नु न बुल सर, 2% बढ्दा र 2% घट्दाखेरि चाहिँ घाटा नाफा हुँदैन?
घाटा नाफा हुन्छ, तर जुन 3 दिनपछि डिमेटमा आउँछ मान्छेलाई धेरै घाटा हुन्न, उसले बेच्नेमा पनि बेच्ने डिसिजन लिन्छ, घट्ने बढ्नेमा पनि बढ्नेमा होल्ड गरेर बस्छ। यति कुरा बुझिराख्नु हजुरहरूले।
अनि यार तपाईँ यार घाटा हुन्छ
मैले
युएनएल को मूल्य कति छ? युएनएल को त्यसको 2% घट्यो भने कति घट्छ र 2% बढ्यो भने कति बढ्छ हेर्नुभएको छ त्यसको मूल्य?
40,000 होला।
होइन, त्यसमा हजुरले कतिको इन्भेस्ट गरेर बस्नु भएको छ? त्यसमा त ठुलाले लगानी गर्छन् नि, सानाले गर्छन्।
ठुला र साना कुरै भएन नि, ठुला सानाको कुरै हुँदैन नि, यहाँ नाफा घाटा कुरो हुन्छ।
जसले पनि लगानी गर्ने हो सर, ठुलो सानो छोडिदिउ नि।
तपाईँको पर्सेन्टेजमा नाफा घाटा हुने हो नि, थोरै ठुला धेरै नाफा।
ए दाइ अमेच्योर हुनुहुन्छ, छोडिदिनुहोस् न दाइहरू।
सहीमा यदि मार्केटलाई
उहाँले 2 वर्षपछि चिन्नुहुन्छ मार्केटको खेलाहरू।
नियम लागू गर्नुपर्छ अनि बल्ल यो मार्केट दिगो जान्छ। हजुरको धेरै घट्दा नि घट्दैन, धेरै बढ्दा नि बढ्दैन, ठिक्क आफ्नो
बुल दाइ, हामीले कुरा बुझ्यौँ के दाइ, हजुरको कुरा बुझ्यौँ बुल दाइ। अब अरू कुरा गरौँ के दाइ।
हजुरहरूको कुरा सुनेर बस्छु, अब म आउट भएँ।
हाम्रो बुल्जी जस्तै एकजना, हाम्रो बुल्जी जस्तै एकजना साथी आउनुहुन्थ्यो नि पहिला, अनि उहाँ चाहिँ आजकल पुरै फाइनेन्सतिर लाग्नु भएको छ। बुल्जी नै भोलि पर्सि फाइनेन्सकै खेलाडी हो है, हेर्नुहोस्।
हाम्रो ओके सर,
के त्यसको नाम, त्यो सरको नाम?
Okay sir, okay sir.
Okay sir, okay sir होला। अहिले आजकल चाहिँ उहाँ पुरै फाइनेन्सको खेलाडी हुनुभएको छ। ठ्याक्कै हाम्रो बुल सरको जस्तै कुरा हुन्थ्यो, दामासाहीले बढ्नु पर्यो भन्नुहुन्थ्यो उहाँले। ठ्याक्कै हाम्रो के अरे हाम्रो बुल सरले पनि 2-2%ले भन्नुभयो। म पनि अब चाँडैभन्दा चाँडो चाहिँ फाइनेन्सकै खेलाडी बन्ने मान्छे हो, हेर्नुहोस्। दिपेन्द्र दाइलाई
भोलि रुटिन अनुसार बढाइदिनु है हाम्रो स्टक।
ल ल ल, म रुटिन ल्याउनु, म रुटिन अनुसार बढाइदिन्छु।
अनि सर भोलि के बढ्छ त बताइदिनु न अहिले।
होइन, यहाँ अहिले बुल सरले रुटिन दिनुहुन्छ अनि त्यही अनुसारले।
बुल सरलाई सोध्नु भोलि कुनको पालो हो त्यो सोध्नु न एकचोटि। फाइनेन्स चाहिँ होइन भनिसक्नु उहाँले सुरुमै भन्नुभएको छ होइन। ल अरू कुन सेक्टर रहेछ बुल सरले भनिदिनु पऱ्यो भोलि कुनको।
सर एउटा नयाँ नयाँ सेक्टर लिएर आउनु कि भोलि नभएकै नेप्सेमा, त्यसलाई बढाउँ कि?
तर तपाईँहरू चाहिँ साह्रै लक्की मान्छे है। बुल सरको तपाईँहरूले पुरा फ्रीमा कुरा सुन्न पाउनुभयो हेर्नुहोस्, कति भाग्यमानी तपाईँहरू। आज धेरै पछि आज
हामी चाहिँ भाग्यमानी होइन, उहाँको कुरा अनुसार चाहिँ ब्रोकरहरू चाहिँ भाग्यमानी हुन्छन् हेर्नुहोस्। 2% भन्दा बेसी नबढ्ने भएपछि धेरै त अनि कारोबार त अनि धेरै धेरै भइगयो नि, अनि गुटुङ हेर्नुहोस्।
सरहरू अरू कुरा गरौँ न, भयो त, सकियो त अब।
कति साह्रो सेल्फिस मान्छेहरू हो के। अब अनेक मान्छेसँग अनेक भेराइटीको स्टक हुन्छ नि त, आफूसँग जे जे होल्डिङ छ त्यसको मात्रै राम्रो कुरा गरिदियोस् भन्ने चाहना चाहिँ कस्तो खालको।
अब बजेट अगाडि अब 3 दिन मार्केट ओपन हुन्छ, अब के छ त, कस्तो छ
समग्र मार्केट बढोस्, सेक्टर भने चेन्ज भइरहन्छ, आत्तिनु पर्दैन कि साथीहरू। त्यसै यो सेक्टर बढ्यो ऊ सेक्टर बढ्यो त्यतातिर रुने होइन कि।
होइन, सेक्टरको कुरा होइन कि बजेटको कति इम्प्याक्ट पर्छ त्यो एनालाइसिस गरौँ न।
अब मार्केट बढेको हिसाबले त अब बजेट राम्रै आउला भन्ने चाहिँ देखियो त अलिअलि चार्टले।
होइन, फेरि अब बजेटले पनि सपोर्ट गरेर त मार्केट अलि राम्रै यात्रा देखिने भयो त।
अब हेरौँ, धेरै दिन छैन सर, अब त्यति कुरालाई धेरै दिन छैन।
3 दिन मात्र ओपन हुन्छ मार्केट।
बिएस सर, हामी के सिधै 2300 पुग्ने चान्स कतिको छ भन्नुहोस् त एकै दिनमा?
एउटै कारोबार दिनमा सिधै 2300।
भोलि एउटा करेक्सन आएर जाला सर।
होइन, ठ्याक्कै क्या 2200 त अनि एकै दिनमा पार गर्ने क्या, 2100बाट सिधै 2300, नो 2200।
त्यो त सम्भव छैन। त्यो त सर्किट ब्रेक लागेर पनि कहाँ पुग्छ सर एकै दिनमा?
कहाँ बाँकी छ नि त कारोबार गर्ने दिन, 3, 4, 5 दिनको दिन बाँकी छ।
ए पाँच अब बजेटसम्म माथि पुगेपछि त्यो दिन एकै दिन सर्किट ब्रेक लगाए त सब पुग्न पनि सक्छ होला, नत्र यहाँबाट कहाँ पुग्छ त?
अब कति
2240 एराउन्ड त पुग्छ नि सर्किट लगाए पनि।
होइन, अब 2180 90तिर लाएर राख्यो भने त सम्भव छ नि त।
2190 भन्दा माथि गएर बस्नु पर्यो, 2200 टेक्नु भएन, त्यसपछि अनि हल्ट हुनु पर्यो भोलिपल्ट।
फेरि सम्भव छ, फेरि त्यो बजेट राम्रो आयो र सर्किट ब्रेक लगाए सम्भव छ।
हो, त्यही मार्केटमा सबै साथीहरू पोजिटिभ हुनुभयो।
अब मार्केट बुलिस नै हो भने जसै तानतुन तानतुन गरेर नि मार्केट माथि नै जाने हो।
डर लाग्नु भएन कि क्या बिएस सर?
अब कुनै एउटा न्युज, कुनै एउटा कारणलाई चाहिँ
बिएस सर सबै पोजिटिभ हुन थाल्नुभयो।
फेरि सरहरू पुलिस भनेर फेरि आँखा बन्द नगरेर हुनाले अझ एकचोटि माथि पुगाएर तल ल्याउनु पनि सक्छन्।
धेरै पोजिटिभ हुनु नि हुँदैन के।
त्यही भएर आफ्नो फाइनेन्सियल रिस्क चाहिँ म्यानेजमेन्ट आफ्नो हिसाबले गर्नु पर्यो सरहरू। माथि जाँदा पनि रमाउनु पर्यो, तल आउँदा पनि रमाउनु पर्यो, त्यो हिसाबले फाइनेन्सियल म्यानेजमेन्ट गर्नु पर्यो सर। रिस्क म्यानेजमेन्ट त्यो हिसाबले गर्नु।
यदि अब मार्केट बुलिस लयमै हो भन्ने हो भने चाहिँ हामीलाई चाहिँ पोजिटिभ न्युज भन्दा नेगेटिभ न्युज चाहिन्छ क्या।
अहिले नै हतार नगराउन, बुलिस कति कति दिन, 3-4 दिन त बढेछ, त्यत्रो महिना घटेर।
तर सबै कुरा होइन, यसो समाचारमा पनि त्यस्तो खासै नदेखेको भएर होइन, अनि सबै यताउता हेर्दाखेरि चाहिँ बजेटमा चाहिँ खासै केही आउँछ जस्तो चाहिँ देखाएको छैन मैले, नत्र भने चाहिँ अलिक नराम्रो न्युजहरू फालेर किन्थेँ कि
त्यो त बजेटमा धेरै धेरै कुरा आएपछि सर ट्याक्स सम्बन्धी होला, अब त्यही हो।
बिएस सर, त्यो 5% आयो भने चाहिँ त्यो सानालाई मात्रै फाइदा हो के हो?
के को 5% सर?
होइन, त्यो त सबको लागि हो,
त्यो सिजिटी पाँचमा झऱ्यो भने चाहिँ स्ल्याबमा जाने कन्फर्म हो।
त्यो 5मा झऱ्यो भने त सबैलाई फाइदा हुन्छ नि सर। त्यो त अब 2%, 2.5% त्यसै हामीले कम तिर्नु पर्यो नि।
होइन, 40 लाखभन्दा माथिकोलाई चाहिँ स्ल्याबतिर लान्छ क्या, यदि पाँचमा झऱ्यो भने चाहिँ।
सबैलाई हो कि सबैलाई हो, त्यो सबैलाई हो।
ए स्ल्याबतिर लाने कुरा भइसक्यो र म छुटेछु 2-3 दिन बेलुकातिर नसुनेको।
त्यो पाँचमा सुन्नु न, पाँचमा आउनु भनेको स्ल्याबमा जानु हो क्या, पाँचमा आउनु भनेको स्ल्याबमा जानु हो।
ओ फेरि त्यो गर्नु सक्छ के, पाँचमा लिएर माथि त्यो गर्नु सक्छ।
नहुन पनि सक्छ है धर्का शास्त्री सर।
नघट्न पनि सक्छ, यदि घट्यो भने चाहिँ कन्फर्म त्यही हो है, घट्यो भने कन्फर्म त्यही हो।
त्यो गरेपछि फेरि गाह्रो अवस्था
हेर्नुहोस्,
होइन, बरु 7को ठाउँमा 10 बनाएर चाहिँ घटाउनु चाहिँ हुँदैन है, त्यो स्ल्याबमा लानु चाहिँ हुँदैन।
हो। त्यो लगेपछि फेरि ठुलोलाई गाह्रो अवस्था आउँछ।
घट्ने कुरा आइसक्यो, घट्ने कुरा समाचारमा आइसक्यो दुई तिन पटक।
तर
त्यो सिंहदरबार न्युजमा मैले पनि हेरेको थिएँ हेर्नलाई चाहिँ सिंहदरबार खबरमा।
अर्को सर घट्ने कुरा त आयो, तर माथिको स्ल्याबको कुरा चाहिँ आएको छैन है फेरि।
त्यत्रो कम्पनीलाई त छोडेन, अनि अब तपाईँ हामीलाई छोड्ला र?
ए समाचारको
सर हामी
तर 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 तर
त के कुरा गर्नु,
धर्का शास्त्री सर हामीभन्दा माथि धेरै छन् कि ती ठुल्ठुलाहरू छन्, तिनीहरूले बुझ्या होला नि त सबै।
धर्का सर सुन्नु सुन्नु, तर यो सरकारले अहिले चाहिँ त्यो गर्दैन होला कि, त्यो गर्दैन होला।
हाम्रो त टेन्सन छैन, तिन चारवटाबाट ट्रेड गर्ने हेर्नुहोस् होइन, 40 नपुग्ला भइहाल्यो नि।
समाचारको त के कुरा गर्नु यार। समाचारमा त चार बाह्र क्या, चार बाह्र क्या, कतिचोटि हटाइसक्यो हटाइसक्यो यो समाचारले त 10 चोटि हटाइसक्यो होला चार बाह्रको क्या।
प्रत्येकचोटिको समीक्षामा हटिहाल्छ होइन।
तर यस्तो छ, अर्थमन्त्रीले चाहिँ पोजिटिभ कुरा गरेको छ, अब गभर्नरले कति रिस्पोन्स दिन्छ भन्ने कुरा हो कि।
अब गभर्नरले रेस्पोन्स नदिए पनि बिस्तारै जाने चाहिँ माथि नै हो है फेरि।
मैले
गभर्नरको अब 10 महिना छ, नत्र 10 महिना वेट गरौँ न।
कुनै दिन कमाइहालिन्छ कि भनेर होइन, म त अहिलेदेखि 2 वर्ष अगाडिदेखि नै प्लान गरेर दुई तिनवटा टिएमएसबाट कारोबार गर्छु। कुनै दिन कमायो भने त 39% तिर्न त गाह्रो हुन्छ नि त, त्यही भएर म त 2 वर्षदेखि अगाडि प्लान गरेर त्यसरी कारोबार गर्दैछु है, तपाईँहरू पनि त्यही गर्नु।
ओ 40% त धेरै हो, पछि त धेरै ठुलो भार पर्छ, त्यसले चाहिँ नेगेटिभ ल्याउँछ।
यो असोजभित्र चाहिँ ट्याक्स क्लियरेन्स लिइहाल्नुहोस् है साथीहरू। अब त्यो अलिक कमाए पनि नकमाए पनि ट्याक्क लाएर पछि मैले ट्याक्स त लिएको हो नि त भन्न पाइन्छ, ट्याक्स क्लियरेन्स सर्टिफिकेट।
यो वर्षलाई नपुग्ने भयो बिएस सर है, यो वर्षलाई पुगेन, अब अर्को वर्षलाई चाहिँ अलि अरू अरू टिएमएस बढी चलाउनु पर्छ। अब अर्को वर्ष कमाइहाल्छ।
त्यही त हो। अब त्यस्तो नियम आएपछि टिएमएस बढी चलाउने हो।
दुई चारवटा टिएमएस चलाउनुहोस् न सबैजनाले, किन एउटा
एउटा घरमा पाँच सातजना हुन्छ कि सब फरक फरक चलाइदिए के फरक पर्छ?
अब बुढीको चलाउने, छोराछोरी छन् भने छोराछोरीको चलाउने, सबैको प्यान नम्बर राख्ने होइन।
एक घर परिवार भनेर आयो भने फेरि छैन है त्यो बेला चाहिँ, फेरि त्यो बेला त्यसरी बस्न पनि सकिन्न फेरि त्यो बेला त।
होइन, अब त्यस्तो धेरै टाइट गर्दैन सन्तोष सर। अब त्यस्तो गरेर अझै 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 चाहिँ
डिभोर्स हान्ने बुढीलाई नत्र भने।
हाम्रो के अरे एकजना हाइड्रो विज्ञले त्यही गरे होइन,
सासु ससुरा हुन्छ नि, बुढी के छ र फेरि अलि टाढा जाने भए चाहिँ।
बुढीलाई डिभोर्स हानिदिने, छोराछोरीलाई छुट्याइदिने सुरुमा।
ए साथी हो, पहिला कमा।